गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछानेको साथमा कार्यक्रम सञ्चालकमा पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, गण्डकी प्रदेश क्षेत्रभित्रका विभिन्न पर्यटकीय स्थानहरूको चिनारी, पर्यटकीय गन्तव्यमा कसरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिन्छ र समग्र देशको आर्थिक समृद्धि प्राप्ति हुन सक्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ गण्डकीमा पर्यटन कार्यक्रममा। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन अन्तर्गत आज हामी आदिखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलज्यूसँग कुराकानी गर्न लागिरहेको छु। पर्यटनको माध्यमबाट समग्र आर्थिक विकासमा के कसरी योगदान पुर्याउन सकिन्छ, आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना कतिको छ आदिखोला गाउँपालिका अन्तर्गत, र आदिखोला गाउँपालिकाका ती पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू के के हुन्, यसबारेमा हामी आज चर्चा गर्नेछौँ। सर्वप्रथम अध्यक्षज्यूलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत यहाँको गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको पहिचानका लागि केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। गण्डकीमा पर्यटन कार्यक्रमको आदरणीय सञ्चालकज्यू, आदिखोला गाउँपालिकाको नामबाटै पर्यटकीय धार्मिक तीर्थस्थलसँग जोडिएको नामै आदिखोला, जसको मुहान आदिखोला गाउँपालिकाको नामाकरणै यसबाट भएको छ। त्रेतायुगमा राजा दशरथ शिकार खेल्न आउने क्रममा अन्धक ऋषिका छोरा श्रवण कुमारले बुबा आमाहरूलाई खर्पनमा बोकेर तीर्थाटन गर्न लिएर जाने क्रममा हाम्रो आदिखोला गाउँपालिका वार्ड नम्बर 2 को चिलाउने बासको एउटा गुफामा पुगिरहँदा बुवा आमालाई तिर्खा लाग्यो। बुवा आमालाई त्यहाँ राखेर पानीको खोजीमा जाँदा दशरथले शिकार खेल्नको लागि उहाँले सबै पानीका मुहानहरू सुकाएर आदिखोला गाउँपालिका वार्ड नम्बर 4 घ्याङसिंदी भन्ने श्रवण कुमार एउटा कुवामा पानी केन्द्रित गरेको सन्दर्भ थियो। श्रवण कुमार त्यहाँ पानी उभाउन जाँदा मृगको जस्तो आवाज सुनेर दशरथले बाण हान्दा श्रवण कुमारको त्यही ठाउँमा छटपटिएर मृत्यु भयो। मान्छे चिच्याएको जस्तो आवाज सुनिसकेपछि राजा दशरथले मैले गल्तीवश मान्छे त मारिन भन्ने कुरा भएपछि हेर्न जाँदा आफ्नै भान्जा श्रवण कुमार छटपटाइरहेको अवस्थामा देखेपछि माफी माग्दै भन्नुभयो, गल्ती भयो, मैले मृग जस्तो ठानेर बाण हान्दा तपाईँलाई लाग्यो भनिसकेपछि मलाई केही छैन, म अब यसै नि मर्ने उसै नि मर्ने, पारी गुफामा मेरो बुवा आमाहरू पानीले छटपटाइरहनु भएको छ, त्यहाँ पानी लिएर जानुहोस् भनेर श्रवण कुमारले हराइसकेपछि श्रवण कुमार छटपटाउँदै त्यहीँ देह त्याग गर्नुभयो। अनि दशरथले पानी लिएर खोज्दै जाँदा तिर्खाएको अवस्थामा अन्धा अन्धी दुईजना ऋषिलाई भेट्नुभयो। त्यसपछि पानी पिउनुहोस् भन्दा होइन, यो त हाम्रो छोराको जस्तो आवाज छैन, हाम्रो छोरा खै भन्दा यसो भयो भनेर उहाँले छोराको सबै विवरणहरू बताइसक्दा हामीलाई यो उमेरमा यो अवस्थामा एक्लै छोडेर हाम्रो छोराको जुन तिमीले हत्या गर्यौ, तिम्रो छोरालाई पनि तिमीलाई पनि भोलि पुत्र शोक लागेर मर्न पर्योस् भनेर अन्धा र अन्धी बुवा आमाले श्राप दिनुभयो र त्यहाँ छटपटाउँदै उहाँहरूले पनि आँसु बगाउँदै त्यहाँ देहत्याग गर्नुभयो। उहाँ अन्धा अन्धी दुईजना ऋषिहरूले यसरी आँसुबाट बगेको हुनाले यो अश्रु खोला भन्दा भन्दै त्यसको नाम अपभ्रंश हुँदै गएर आदि खोला नामाकरण रहन गयो। यस अर्थमा पनि सबैभन्दा पहिलो ठाउँ जहाँ श्रवण कुमारले तीर्थ जान पर्छ भनेर सिकाएर सुरुवात गरेको ठाउँ आदिखोला गाउँपालिका वार्ड नम्बर 2 को अन्धा अन्धी दहको नामले अहिले प्रचलित छ। त्यो ठाउँबाट यसरी सुरुवात भएको आँधी खोला भएको हुनाले पनि आँधी खोलाको नामाकरणसँग धार्मिक ऐतिहासिक स्थलसँग जोडिएको महत्त्वपूर्ण पालिका अन्तर्गत रहेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
हजुर, असुरु खोलाबाट आदि खोला राखिएको र गाउँपालिकाको नाम समेत आदि खोला राखिएको जानकारी यहाँले गराइसक्नु भएको छ। अब यो पवित्र स्थल पौराणिक कालदेखि नै राजा दशरथका कुरा जोडिए, श्रवण कुमारका कुरा जोडिए, अन्धा अन्धीका कुरा जोडिए, यो ठाउँ अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू कतिको आउने गर्नुहुन्छ र त्यहाँको भौतिक पूर्वाधार, बाटोघाटो सहजै रूपमा त्यहाँ पुग्न सकिने वातावरण कसरी सिर्जना गर्नु भएको छ, प्रचार प्रसारमा गाउँपालिकाले कस्तो योगदान पुर्याएको छ, यसबारेमा पनि केही जानकारी पाउन।
धन्यवाद पुरुषोत्तम सर। आदिखोला गाउँपालिकाको मैले नामाकरणको विषयमा भनिसके। त्यसपछि आँधीखोलाको पर्यटकीय स्थलको हिसाबले दक्षिण एसियाकै पहिलो होमस्टे सिरुबारी आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत रहन्छ। नेपाल पर्यटन बोर्डले 100 गन्तव्य भनेर तोकेको एउटा माजु भन्ज्याङ पार्क हुँदै तिखेचुली हुँदै डहरे देउराली जाने 6 किलोमिटर पैदल यात्राको रुट आँधीखोला गाउँपालिका अन्तर्गत पर्छ।
हजुर।
श्रवण कुमारको समाधि स्थल जहाँ श्रवण कुमारले देह त्याग गरेर त्यो पाप कटनी गर्न दशरथले यज्ञ लगाएका थिए, त्यो श्रवण कुमारको पोखरी कुवा अहिले हामीले त्यसलाई आँधीखोला गाउँपालिका 4 मा पर्छ। जुम्ली थानमा जुम्ली राजाले 22-24 राज्य अन्तर्गत परेको जुम्ली थान भन्ने एउटा जुम्ली राजाहरूको दरबारको भग्नावशेषहरू रहेको धार्मिक ऐतिहासिक तीर्थस्थल आँधीखोला गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। त्यसपछि बाँगे कोट भनेर पौराणिक कालदेखि नै कोटको रूपमा पूजा गर्ने शक्तिपीठको रूपमा बाँगे कोट आँधीखोला गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत रहेको छ। समग्रमा हेर्दा आँधीखोला गाउँपालिकाका एउटा दक्षिण एसियाकै पहिलो होमस्टे, जहाँ आज पनि वर्षमा 50,000 भन्दा बढी पर्यटकहरू त्यहाँ होमस्टेको रूपमा भित्रिरहनु भएको छ। त्यसै माजु भन्ज्याङ पार्क एउटा आँधीखोला कोसेली घरको रूपमा हामीले त्यही वार्ड नम्बर 1 को पर्यटकीय स्थल जाने डाँडामा अति रमणीय तीर्थस्थल एउटा पर्यटकीय स्थल रहेको छ। त्यहाँ हामीले आँधीखोला कोसेली घर भनेर आँधीखोलाका उत्पादित वस्तुहरूलाई त्यहाँबाट आउने पर्यटकहरूले न्यूनतम मूल्य तिरेर अर्ग्यानिक हाम्रा त्यहाँका वस्तु स्थितिहरू लान सक्ने वातावरण हामीले त्यहाँ सिर्जना गरेका छौँ। त्यसै गरी महत्त्वपूर्ण ठाउँ भनेको अन्धा अन्धी जुन छ, त्यसमा आँधीखोला गाउँपालिका हाम्रो सिद्धार्थ राजमार्ग नागडाँडाबाट करिब चाहिँ 11-12 किलोमिटर मध्येमा लगभग 2 किलोमिटर कच्ची बाटो छ, बाँकी सबै पिच बाटोबाट चिलाउने बास उखुबारी टापुमा पुगिसकेपछि त्यहाँ रमणीय एउटा दुर्गा मन्दिर छ। त्यो मन्दिरबाट हामीले पैदल यात्राको रूपमा सिधै अन्धा अन्धी दहसम्म पुग्न सक्ने बाटो निर्माण गरेका छौँ। त्यहाँ अहिले नै हाम्रो गण्डकी प्रदेश सरकार पर्यटन मन्त्रालयको सहयोगमा त्यहाँको चाहिँ हाम्रा पूर्वाधारहरूलाई स्तर उन्नति गर्ने, संरक्षण गर्ने कामको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। जहाँ श्रवण कुमारका बुबा आमाहरूको आँसुबाट एउटा पहराको बीचबाट, आँखाको बीचबाट आँसुहरू बगेर दह बनेको छ, त्यो दहलाई संरक्षण गर्ने, त्यो दहलाई हेरेर घुमेर फर्किन सक्ने वातावरण किसिमले हामीले त्यहाँ पर्यटन पूर्वाधारका कामहरू, श्रवण कुमारका शालिगहरू, अन्धा र अन्धी ऋषिका, अन्धक ऋषिका शालिगहरू हामीले निर्माण गरेर त्यसलाई ब्रोस्टर मार्फत हामीले त्यहाँ वृत्तचित्रहरू मार्फत प्रचार प्रसार गर्ने काम गरिरहेका छौँ।
हजुर।
त्यसै गरी हाम्रो श्रवण कुमार जुन दह छ, नेपाली आर्मीको कल्याणकारी कोष अन्तर्गत अघिल्लो वर्ष र आँधीखोला गाउँपालिकाको साझेदारीमा पोखरीको रूपमा थियो, त्यसलाई तलाउको बीचमा श्रवण कुमारलाई गोली लागेको ठाउँमा श्रवण कुमारले कमाण्डलुबाट पानी उभाउँदै गर्दा गोली लागेको हामीले त्यहाँ मूर्ति तयार गरेका छौँ। त्यसभन्दा तल श्रवण कुमार छटपटाएर ढलेको ठाउँमा मन्दिर निर्माण गरिएको छ, त्यहाँ श्रवण कुमारका शालिगहरू छन्। त्यो ठाउँमा जान हाम्रो आँधीखोला गाउँपालिका नागडाँडा सिद्धार्थ राजमार्ग हुँदै जुगले सेपत हुँदै हाम्रो वाडा कार्यालय बाङसिङ देउरालीसम्म हामीले पिच बाटो पुर्याएका छौँ भने त्यहाँबाट लगभग 4 किलोमिटर कच्ची बाटोबाट गाडीमा पनि त्यहाँ जान सकिन्छ। पञ्चासे आउने पर्यटकहरूलाई त्यो श्रवण कुमारसँग जोड्न सकिने किसिमले एउटा पैदल यात्रा फुल ट्र्याक बनाउने काममा पनि आँधीखोला गाउँपालिका अगाडि बढिरहेको छ। यसरी सरसर्ती हेर्दा धार्मिक र पर्यटकीय स्थलले आँधीखोला गाउँपालिकाले पूर्वाधारका कामहरू धेरै नै तयार गरेको छ।
हजुर।
हामीले अब ती धार्मिक पर्यटकीय स्थलहरूलाई आय आर्जनसँग जोड्ने विषयमा पनि आँधीखोला गाउँपालिका अगाडि बढेको छ। दक्षिण एसियाको पहिलो होमस्टे सिरबारीमा जाने आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूले आँधीखोलाका उत्पादनहरू किन्ने। त्यसपछि हामीले ती धार्मिक पर्यटकीय स्थलहरूलाई देखाएर माजु भन्ज्याङ हुँदै गोरुजुरे हुँदै डहरे देउरालीसम्म 6 किलोमिटर पैदल बाटो मध्ये हामीले 2.2 किलोमिटर बाटो सम्पन्न गरिसकेका छौँ। बाँकी यस वर्ष पनि हाम्रो योजनामा रहेको छ। हामीले तिखेचुलीमा दशरथको तपोभूमि, जहाँ दशरथ शिकार खेल्न आउनुभयो, जहाँ लव र कुशहरूले आफ्नो चाहिँ बाल्यकाल बिताए भनेर एउटा धार्मिक हिसाबले प्रख्यात ठाउँ छ, त्यहाँ हामीले दशरथको एउटा ठूलो शालिग निर्माण गर्ने किसिमले अगाडि बढेका छौँ। यसै वर्ष हामीले त्यहाँ जुन दशरथले अश्वमेध यज्ञ लगाउनु भएको थियो आँधीखोला गाउँपालिकाको आयोजनामा, त्यो यज्ञ लगाएर देश विदेशका सबै पर्यटकहरूलाई भित्राएर एउटा धार्मिक हिसाबले सबैतिर चिनाउने र त्यो धार्मिक सँगसँगै पर्यटकीय हिसाबले आय आर्जनसँग जनताहरूलाई जोड्ने अभियानमा आँधीखोला गाउँपालिका अगाडि बढिरहेको मैले समस्त महानुभावहरूलाई यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
हो आदरणीय श्रोताहरू, आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलज्यूले जानकारी गराउनु भए अनुसार पोखराबाट जाँदा हामी नागडाँडा भन्ने ठाउँमा पुग्छौँ, जुन पर्यटकीय स्थलै भालु पहाड कटिसकेपछि स्याङ्जा जाने बाटोमा पर्छ नागडाँडा। नागडाँडा बजारमा श्रवण कुमारले आफ्ना आमा बुवा अन्धा अन्धीलाई झोलीमा झुन्ड्याइरहेको त्यहाँ एउटा शालिग पनि निर्माण गरिएको छ भने त्यो ठाउँमा जम्मा 12 किलोमिटर जतिको यात्राबाट अत्यन्तै धार्मिक।
एवं ऐतिहासिक स्थलको अवलोकन गर्न सकिन्छ। अघि यहाँले नेपालकै पहिलो होमस्टे सिरुबारीको बारेमा पनि केही कुराकानी गर्नुभयो। सिरुबारीमा वर्षमा पचासौं हजारको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ जाने गर्नुहुन्छ। होमस्टेको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्नुभएको छ त्यहाँका स्थानीयहरूले। स्थानीयहरूले मिठा मिठा परिकारहरू खुवाउनुहुन्छ। त्यहाँ गाउँमा उत्पादन भएका अन्य कृषकहरूबाट उत्पादित अर्गानिक परिकारहरू पनि त्यहाँ खान पाइन्छ र सांस्कृतिक हिसाबले पनि मनोरञ्जन लिनका लागि सिरुबारीमा पुग्नुहुन्छ। त्यो सिरुबारीमा पुग्ने पर्यटकलाई तपाईँको गाउँपालिकाभित्र यी यी क्षेत्र छन्, यहाँ यहाँ यसरी जान सकिन्छ भनेर सहज वातावरण, पथ प्रदर्शकको आवश्यकता अनुसार परिपूर्ति गर्ने बारेमा यहाँहरूले के सोच्नु भएको छ?
धन्यवाद यो महत्त्वपूर्ण प्रश्नको लागि। हाम्रो दक्षिण एसियाकै पहिलो होमस्टे सिरुबारीमा अहिले पचासौं हजार वार्षिक रूपमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउनुहुन्छ। उहाँलाई कसरी आँधी खोलामा 1-2 दिन रोक्न सकिन्छ, कसरी त्यहाँका स्थानीय उत्पादनहरू, त्यहाँका स्थानीय सामग्रीहरू बिक्री वितरण गरेर धार्मिक पर्यटकीय स्थललाई आय आर्जनसँग जोड्न सकिन्छ भनेर आँधी खोला गाउँपालिकाले प्रयास गरिरहेको अवस्था छ। हामीले सिरुबारीबाट अहिले यसै वर्ष सङ्घीय सरकारको सहयोगमा सिरुबारीबाट अलिकति माथि एउटा पर्यटक पार्क निर्माणको लागि आँधीखोला गाउँपालिकाको तर्फबाट 1 करोड 20 लाख बजेटको एउटा पार्क निर्माणको लागि टेन्डर पनि आह्वान भइसकेको छ। त्यो मार्फत हामीले त्यहाँ पार्क निर्माण गर्ने, त्यो पार्कमा पुगिसकेपछि त्यहाँका पर्यटकहरू डहरे देउराली जुन एउटा यो नेपालकै महत्त्वपूर्ण शक्तिपीठमा पर्छ, डहरे देउराली पुग्ने, डहरे देउरालीसँग पुग्न आँधीखोला गाउँपालिकाको सहयोगमा हामीले गाडीहरू पुग्ने मोटर बाटो निर्माण गरेका छौँ। डहरे देउरालीबाट अलिकति तल हामीले श्रवण कुमार अन्धाअन्धीको दहमा पुग्न सक्ने एउटा पुरानो बाटो छ, त्यो पुरानो बाटोलाई अलिकति सरसफाई गर्दै झाडी फाँडेर सिँढीहरू निर्माण गरेर कलात्मक सिँढी मार्फत त्यहाँ पुग्ने, त्यहाँ हुँदै जुम्लीथान जाने बाटो निर्माण गर्ने, जुम्लीथानबाट श्रवण कुमार हुँदै बाँगेकोट हुँदै अनि हाम्रो फेरि सेती दोभान आउने, यसरी आँधीखोला गाउँपालिकाले चक्रिय एउटा पर्यटन मार्गको रूपमा लगभग 58 करोडको डिपिआर तयार गरेर संघीय सरकार मार्फत पनि हामीले पेश गरेका छौँ। त्यस अन्तर्गत केही कामहरू सुरुवात भइरहेको पनि छ र भोलिको दिनहरूमा त्यसलाई हामीले निरन्तर प्रयास गर्दै आँधीखोला गाउँपालिका आफैमा पर्यटनको एउटा महत्त्वपूर्ण स्थल रहेको हुनाले धार्मिक, प्राकृतिक, ऐतिहासिक तीर्थस्थलहरूलाई जनताको आय आर्जनसँग जोड्ने किसिमले आँधीखोला गाउँपालिकाले हामीले स्थानीय तवरमा पाइने दुना टपरीहरू, त्यहाँ पूजा आजामा प्रयोग हुने दुना टपरीहरू स्थानीय महिला दिदीबहिनीहरूलाई लघु उद्यम विकास कार्यक्रम मार्फत जोडिएको छ। उहाँहरूले निर्माण गरेका दुना टपरीहरू हाम्रा वृद्ध बुवा आमाहरू हाम्रो पार्कमा बस्नुहुन्छ, दिनभरि उहाँहरूले बाती काट्नुहुन्छ, उहाँहरूले काटेका बातीहरू पालिकाको तर्फबाट खरिद गरेर उहाँहरूलाई आय आर्जन सोध्ने र हाम्रा मन्दिरहरूमा बिक्री वितरण गर्ने कामसँग अझ हामीले लाखौं करोडौंको जनैहरू निर्यात हुन्छ। हाम्रा गाउँमा बस्ने बुवा आमाहरूले जनै बनाउने, हामीले त्यो जनैहरू मन्दिरहरूमा चढाउने, स्थानीय प्रयोग गर्ने र उहाँहरूलाई आय आर्जनसँग जोड्ने। आँधीखोला गाउँपालिकामा उत्पादन हुने सम्पूर्ण अन्नबालीहरू, फलफुलहरू तिनीहरूको चाहिँ जुस निर्माण गर्ने, अन्नबालीहरूलाई आँधीखोलाको कोसेली, आँधीखोलाको कोदाको पिठो, आँधीखोलाको मकै, आँधीखोलाको काउली भनेर एउटा ब्रान्डेड गरेर पनि सबै कुराहरूलाई आउने पर्यटकहरूलाई बेच्ने र त्यहाँ आएका पर्यटकहरू आँधी खोलामा कम्तीमा 2-3 सम्म भुल्न पर्छ भनेर एउटा फुड ट्र्याक पनि हामीले निर्माण गरेका छौँ। यहाँलाई म जानकारी गराउन चाहन्छु, पूर्णबहादुरको सारङ्गी निर्माण गरेको युनिटले आँधी खोलामा लगभग चाहिँ 90 दिन जति बसेर अहिले कोसेढुङ्गा फिल्म समेत निर्माण गरेको छ। आँधी खोलाका यी सबै पर्यटकीय स्थलहरूसँग जोड्दै आँधी खोलालाई अझ देश विदेशमा परिचित गराउने काममा त्यसले पनि अझै सहयोग गर्छ। यसरी समग्रमा हेर्दा हेरेर पैसा लिन पाइने, कहिल्यै पनि बगेर नसकिने, कहिल्यै पनि हामीले त्यसलाई कोट्याएर दिएर सक्न नपर्ने एउटा हामीलाई प्रकृतिले दिएको यो महत्त्वपूर्ण भूमिहरू छ। यो भूमिलाई प्रयोग गरेर रित्तिँदै गएका गाउँहरूलाई फेरि पर्यटकहरू भित्राउँदै आँधी खोलालाई समुन्नत आँधी खोला निर्माण गर्ने काममा पालिका निरन्तर लागिरहेको छ र भोलिका दिनहरूमा पनि निरन्तर लागिरहनेछ। पर्यटनको लागि आँधी खोला गाउँपालिकाले कृषि, स्वास्थ्य, शिक्षा जस्तै महत्त्वपूर्ण बजेट समेत विनियोजन गरेर काम गरिरहेको बेहोरा पनि मैले यहाँ मार्फत सम्पूर्ण श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
अघि यहाँले आँधी खोला कोसेली घर छ जहाँ कोदाको पिठोदेखि लिएर आँधी खोला क्षेत्रभित्र उत्पादन भएका फलफुल, तरकारी, अन्नबालीहरू पनि त्यो आँधी खोला कोसेली घरमा प्राप्त गर्न सकिन्छ भन्नुभयो। हाम्रो रेडियो नेपाल सुन्नुभएका आदरणीय श्रोताहरूले जसरी गुल्मीमा उत्पादन भएको र एउटा व्यवसाय प्रवर्धन गर्दै पैँचो नामको एउटा ब्रान्ड नै बनेको छ, पैँचोको चुक, पैँचोको अमिलो, पैँचोको पिठो जस्तै आँधी खोला कोसेली घरमा उत्पादन भएका चिजहरू पोखरा, बुटवल, काठमाडौँ लगायत नेपालका अन्य क्षेत्रमा रहेका महानुभावहरूले प्रयोग गर्न चाहनुहुन्छ भने त्यस्ता व्यापारिक केन्द्रहरू राख्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न? मैले सुनेको छु आँधीखोला कोसेली घर अथवा त्यहाँबाट आँधीखोलामा उत्पादन भएका दुधहरू, तरकारीहरू पोखराको बिरौटा क्षेत्रमा बिक्री केन्द्र पनि स्थापना भएर बिक्री गरिएको छ भन्ने सुनेको छु। के कसो, यसबारेमा थप जानकारी पाउन सकिन्छ होला?
यहाँले भने जस्तै आँधीखोला गाउँपालिकाले अहिले 6वटै वार्डमा प्रदेश सरकारको नवप्रवर्धक कार्यक्रम अन्तर्गत वार्ड वार्डमा सङ्कलन केन्द्र, पालिकामा प्रशोधन केन्द्र भनेर हामीले यो काम सुरुवात गरिसकेका छौँ। आँधीखोलाका किसानहरूले उत्पादन गरेका प्रत्येक वस्तुहरू, अन्न बालीहरूदेखि लिएर फलफुलहरू, जडीबुटीहरूदेखि लिएर अन्य सामग्रीहरू आँधीखोलामा उत्पादित हुने स्याङ्गीहरू, आँधीखोलाका ठेकीहरू, आँधीखोलामा उत्पादित हुने महहरू, आँधीखोलाको घिउ, आँधीखोलाको दुध, दही सबै वस्तुहरूलाई समेटेर हामीले प्रत्येक वार्डमा सङ्कलन केन्द्र यसै वर्षदेखि निर्माण गर्ने अभियानमा लागेका छौँ। वार्ड नम्बर 1 को पञ्चमूलमा हामीले त्यो सङ्कलन केन्द्र निर्माण गरिसकेका छौँ। 6 को टिकाजामा त्यो सङ्कलन केन्द्र निर्माणको क्रम अगाडि बढेको छ। अरू वार्डहरूमा पुराना भवनहरूलाई प्रयोग गरेर प्रत्येक हप्ताको एक दिन प्रत्येक ठाउँमा सङ्कलन गर्ने र सङ्कलित वस्तुहरूलाई आँधीखोला गाउँपालिकाको हाम्रो बहुउद्देश्यीय भवन छ, भवन मार्फत त्यहाँ प्रशोधन गर्ने। प्रशोधन गरिसकेपछि यहाँले भने जस्तै आँधीखोला ब्रान्ड गरेर आँधीखोलाको कोदाको पिठो, आँधीखोलाको घिउ, आँधीखोलाको मह, आँधीखोलाको कागती, आँधीखोलाको सुन्तला, आँधीखोलाको तरकारी भनेर हामीले त्यसलाई ब्रान्डिङ गरेर नजिकको बजार स्याङ्जा, पोखरा लगायतका ठाउँहरूमा बिक्री वितरण गर्ने किसिमले सहकारीहरूसँग समन्वय गरेर पालिकाले सहकारीहरूलाई सहयोग आफ्नो ढुवानीमा प्याकेजिङमा सहयोग गर्ने र सहकारीले किसानहरूसँग खरिद गरेर किसानलाई आय आर्जनसँग जोड्ने किसिमले हामीले सुरुवात गरेका छौँ। हामीले आँधीखोलामा आउने हजुरहरू जस्तै सम्पूर्ण अतिथि महानुभावहरूलाई अब कुनै चाहिँ खादाहरू होइन, कुनै अन्य बजारबाट किनेको वस्तु होइन, आँधीखोलाबाटै उत्पादन गरेको वस्तुहरू मायाको चिनोको रूपमा दिनपर्छ भनेर यही वर्षबाट त्यो अभियान पनि प्रारम्भ गरेको जानकारी गराउन चाहन्छु। आँधीखोला गाउँपालिका कृषि, विशेष गरी सुन्तला, कागती, केरा, फलफुल लगायत अन्नहरूमा मकै, कोदो, फापर उत्पादनमा पनि महत्त्वपूर्ण ठाउँ रहेको हुनाले ती उत्पादित वस्तुहरूको अर्ग्यानिक उत्पादनलाई 2 kilo, 3 kilo, 4 kilo, 5 kilo packaging गरेर हामीले यहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। यहाँहरूले सम्पर्क समन्वय गर्नुभयो भने सिधै किसानबाट, सिधै हाम्रो पालिकाको कोसेली घरबाट आँधीखोला गाउँपालिकासँगै जोडिएको हाम्रो कृषिमा रहेको बहुउद्देशीय भवनका सटरहरूमा पनि आगामी वर्षबाट हामीले आँधीखोलाबाट उत्पादित वस्तुहरूलाई आँधीखोलाको कोसेलीको रूपमा ब्रान्डिङ गरेर देश विदेशमा अगाडि बढाउने अभियानमा रहेको समेत मैले सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
मैले अर्को प्रश्न के सोध्न चाहेँ भने यहाँलाई कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोजगारीको अभावले गर्दा विदेशिनु भएको छ, कतिपयले होइन अब यो अर्काको देशमा पसिना बगाएर हुँदो रहेनछ, आफ्नै देशमा आफ्नै गाउँमा आफ्नै ठाउँमा उद्यम गर्न पर्दो रहेछ, यहाँ सिकेको सिप लगाएर आफ्नै ठाउँमा प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रा चाडबाडहरू घर परिवारका सदस्यहरूसँग हाँसी खुसी मनाउन सकियोस्। त्यो भनेर सिप सिकेर विदेशमा गएर फर्केका युवा पङ्क्तिहरूलाई रोजगारी दिने कुरामा तपाईँ कतिको लाग्नु भएको छ, के व्यवस्था गर्नु भएको छ?
हामीले आँधीखोलामा गाउँ फर्क अभियान दुईटा कार्यक्रम पालिकाको हाम्रो 15औं गाउँ सभाले पास गरेर अगाडि बढाइरहेको सन्दर्भ छ। एउटा आँधीखोला गाउँपालिकामा रहेर पनि अधिकांश महानुभावहरू स्याङ्जा र पोखरामा, विशेष गरी पोखरामा आँधीखोलाको ठुलो बसोबास रहेको छ। मेरो बिदा मेरो गाउँको लागि, त्यो बिदाको दिन तपाईँहरू पोखरामा घुमेर रेस्टुरेन्टमा खाएर खर्च गरेर नबस्नुहोस्।
हजुर,
ठिक छ, आफ्नो आय आर्जनको लागि व्यापार व्यवसाय गर्न सहर बजार आउनुभयो, मेरो बिदा मेरो गाउँ भनेर एउटा कार्यक्रम छ। बिदाको दिन गाउँमा जानुहोस्, तपाईँहरूले खाल्टा खन्नुहोस्, हामी बिरुवा उपलब्ध गराउँछौँ। तपाईँहरूले बिदाको दिनमा गाउँ जानुहोस्, झाडी फाड्नुहोस्, तपाईँहरूको पुर्खौली रूपमा रहेको घरहरू सजाउनुहोस्। तपाईँहरू कम्तीमा बिदा मनाउन अब ठुल्ठुलो सहर बजारतिर खर्च गरेर होइन, यति महत्त्वपूर्ण प्रकृतिले दिएको आफै जन्मेको आफ्ना बुवा आमाहरूको महत्त्वपूर्ण भूमि रहेको ठाउँमा आउनुहोस् भनेर एउटा विषय मेरो बिदा मेरो गाउँको लागि छ भने अर्को हाम्रो कार्यक्रम गाउँ फर्क अभियान। यदि कोही युवाहरूले गाउँमा उद्यम सञ्चालन गर्न चाहनुहुन्छ भने बाटो, पानी र बिजुली तीनटा कुरा पालिकाले निशुल्क रूपमा हामी उद्यम सञ्चालन गर्छौँ भनेर जग्गा लिजमा लिएर व्यावसायिक रूपमा आउन चाहने युवाहरूको लागि उहाँहरूले सञ्चालन गर्न चाहेको ठाउँसम्म बाटो पिच गरिदिने कुराहरू, त्यहाँसम्म बिजुली र पानी लैदिने कुरा, यी तीनटा कुरा गाउँपालिकाले जिम्मा लिएको छ। धेरै उद्यमी व्यवसायी युवाहरूलाई हामीले त्यसरी गरेका छौँ भने विदेशमा सिकेको सिप गाउँमा प्रयोग गर्न चाहनुहुने युवाहरूलाई हामीले प्रोत्साहनको रूपमा उहाँहरूको व्यावसायिक सफलताको लागि तालिमहरू सञ्चालन गर्ने, विभिन्न औद्योगिकरण सामग्रीहरू वितरण गर्ने, सफ्ट लोन उपलब्ध गराउने किसिमले पनि हामी आँधीखोला गाउँपालिका परिवारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि भनेर सामी कार्यक्रम, बाहिर रहेर फर्केको युवाहरू हुनुहुन्छ, त्यो युवाहरूको पहिला क्षमता विकास गर्ने, उहाँहरूले आफूले चाहेको योजना के छ त्यो योजना उहाँहरूलाई छनौट गर्न लगाउने र त्यो योजनाको लागि प्राविधिक सहयोग गर्ने, भौतिक पूर्वाधारको सहयोग गर्ने र मेसिनरी सहयोग गर्ने, यसरी तीनटा कार्यक्रमहरू हामीले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई समेत उपलब्ध गराउने किसिमले अगाडि बढाइरहेको कुरा जानकारी गराउँदै आँधीखोला गाउँपालिकामा आएर कुनै उद्यम गर्न चाहने सम्पूर्ण युवाहरूलाई हाम्रा हातहरू खुल्ला छन्, हाम्रा हृदयहरू फराकिला छन्। तपाईँहरूको लागि तपाईँहरूले चाहेको आफ्नो बिजनेस प्लान सहित तपाईँहरू आउनु, पालिकाको तर्फबाट हामी सम्पूर्ण सहयोग समन्वय गर्न खुला रहेको सहयोग गर्ने प्रतिबद्धता समेत यहाँको यो महत्त्वपूर्ण माध्यम मार्फत मैले सम्पूर्ण युवाहरूलाई जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोताहरू, वास्तवमा मेरो विधा मेरो गाउँका लागि गाउँ फर्क अभियान र कसैले उद्यम गर्न चाहनुहुन्छ भने तपाईँको उद्योग स्थापना हुने स्थलसम्म बाटो, त्यहाँ पानीको व्यवस्था र बिजुलीको समेत निशुल्क व्यवस्थापन गर्ने आँधीखोला गाउँपालिकाका अभिभावक, आँधीखोला गाउँपालिकाका प्रमुख आदरणीय अध्यक्ष विश्वनाथ पौडेलले गण्डकीमा पर्यटन कार्यक्रममा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। यहाँ आफै कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। यो संस्कृति संरक्षणमा कस्ता कस्ता कुराहरू अथवा भनौँ के पहल चाल्नु भएको छ? आँधी खोलाले जन्माएका धेरै कलाकारहरू हुनुहुन्छ, कला र सङ्गीतको संरक्षणका लागि समग्रमा यहाँको कस्तो भूमिका रहनेछ?
धन्यवाद पुरुषोत्तम नेउपाने, तपाईँ आफै एउटा स्याङ्जाको एउटा महत्त्वपूर्ण गहना हो, तपाईँ आफै कलाकार हो। त्यस्तै तपाईँ सँगसँगै स्याङ्जा आँधी खोलाले जन्माएका, मैले एक दुईजनाको नाम लिँदा अन्याय होला, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त आदरणीय साहित्यहरू कलाकारहरू हुनुहुन्छ। उहाँहरूले निर्माण गरेका, उहाँहरूले रचना गरेका, उहाँहरूले प्रकाशन गरेका कृतिहरूलाई पालिकाको तर्फबाट बजार व्यवस्थापन गरिदिने, केही खरिद गरिदिने, केही उहाँहरूलाई सहयोग गरेर पनि प्रोत्साहन गर्ने काम आँधीखोला गाउँपालिकाले गरिरहेको छ। त्यसबाहेक आँधीखोला सांस्कृतिक महोत्सव, आँधीखोला साहित्य महोत्सव, आँधीखोला कवि सम्मेलन भनेर यी विभिन्न शीर्षक अन्तर्गत आँधी खोलाले वर्षै पछि यस्ता कलाकारहरूलाई, साहित्यकारहरूलाई, कविहरूलाई आमन्त्रण गर्ने, सम्मान गर्ने, उहाँहरूलाई अझै काम गर्न हौसला प्रदान गर्ने कामको रूपमा पनि आँधीखोला गाउँपालिकाले अगाडि बढाइरहेको छ। म आफै आँधीखोला यस्तो ठाउँ हो, आँधी खोलाका प्रत्येक ढुङ्गामा बस्दा सिर्जनाहरू, कविता, गीतहरू सिर्जना हुन्छ। आँधी खोलाका डाँडा पाखाहरूमा उभिँदा जोसुकैले पनि त्यहाँको सुसेलीसँग, त्यहाँको हावासँग, त्यहाँको प्रकृतिसँग मितेरी गाँस्दा त्यहाँ आफै नै साहित्य सिर्जना हुन सक्छ। यस्तो महत्त्वपूर्ण ठाउँमा जन्मिएका सम्पूर्ण देश विदेशमा रहेका कला साहित्य प्रेमीहरूलाई प्रमोसन गर्ने काममा, उहाँहरूलाई अझै सहयोग गर्ने काममा आँधीखोला गाउँपालिका निरन्तर लागिरहेको छ। झिसमिसे बिहानीले चारैतिर लाली छरे जस्तै, राति चन्द्रमाले आफ्नो चाँदनीलाई अँगाले जस्तै यहाँहरूका सिर्जना साहित्यहरूलाई अगाडि बढाउने कुरामा आँधीखोला गाउँपालिका निरन्तर लागिरहने प्रतिबद्धता समेत मैले सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई पनि यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। कतिपय कुराहरू मैले यो छोटो समयमा सोध्न चाहेर पनि सोध्न सकिरहेको छैन, तैपनि यहाँलाई लागेको भन्नै पर्ने कुराहरू केही रहेको छ भने यहाँले राखिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रम मार्फत आँधीखोला गाउँपालिका अन्तर्गतका धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थलहरूको बारेमा सम्पूर्ण महानुभावहरूलाई सुसूचित गराउने अवसर प्रदान गर्नुभयो। आँधीखोला गाउँपालिका परिवारको तर्फबाट रेडियो नेपाल मालेपाटन पोखरा परिवार र गण्डकीमा पर्यटन कार्यक्रम मार्फत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी नयाँ वर्ष प्रवेशको सन्दर्भमा छौँ। 82 सालले अझै पनि आँधीखोला गाउँपालिकामा रहेका पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने काम मैले सुरुमै भनिसके। पोखराबाट 33 किलोमिटरमा हाम्रो आँधीखोला गाउँपालिकाको प्रशासकीय भवनमा यहाँहरू पुग्न सक्नुहुन्छ। सिद्धार्थ राजमार्गको नागडाँडाबाट श्रवण कुमारले आफ्ना वृद्ध बुबा आमाहरूलाई बोकेको एउटा शालिग त्यहाँ छ। त्यहाँबाट यहाँहरू पोखरातिरबाट जाँदा दाहिनेतिर लाग्नुभयो भने सेती दोभानबाट पञ्चमूल हुँदै जाने बाटोमा आउरी गुफा भनेर सुरुमा पर्छ। त्यसपछि हाम्रो भुद्रुमपोला भन्ने एउटा ऐतिहासिक गाउँ पर्छ। त्यो हुँदै बेजाङ महत्त्वपूर्ण ठाउँ छ। त्यहाँबाट माजु भन्ज्याङ अहिले एउटा नयाँ 100 गन्तव्यभित्र रहेको महत्त्वपूर्ण ठाउँ छ। त्यसपछि सिरबारी हुँदै यहाँहरू त्रिवेणी डट्टेलोट हुँदै डहरे देउराली पुग्न सक्नुहुन्छ। डहरे देउरालीबाट फेरि श्रवण कुमारमा झरेर हाम्रो महत्त्वपूर्ण ठाउँ कमल जैसी मन्दिर हुँदै जुम्लीथान हुँदै यहाँहरू फेरि त्यहाँबाट ओह्रालो झरेर श्रवण कुमार समाधि स्थल श्रवण कुमार दहमा पुग्न सक्नुहुन्छ। त्यहाँबाट यहाँहरू बाँगेकोट हुँदै फेरि सेती दोभान झरेर आँधीखोला गाउँपालिका अन्तर्गतका सम्पूर्ण पर्यटकीय महत्त्वपूर्ण धार्मिक स्थलहरूमा पुग्न सक्नुहुन्छ। यहाँहरूलाई फेरि पनि केही सूचना जानकारी आवश्यकता पर्यो भने म गाउँपालिकाको अध्यक्षको नाताले यहाँहरूसँग 24 घण्टा उपलब्ध रहनेछु। यहाँहरूले राखेका जिज्ञासाहरू, जानकारीहरू म आफ्नो तर्फबाट अगाडि बढाउनेछु। पालिकाले QR code मार्फत पालिका अन्तर्गत रहेका सम्पूर्ण धार्मिक पर्यटकीय स्थलहरूलाई बजारीकरण गर्ने काम पनि गरेको छ। सम्पूर्ण हाम्रा पालिका अन्तर्गतका स्थलहरूलाई समेट्दै एउटा गीत पनि बजारमा आँधीखोला गाउँपालिका जन्म ठाउँ मेरो गीत पनि समक्ष ल्याएको छ। यहाँहरूको हाम्रो वृत्तचित्र पनि छ पालिका अन्तर्गतको। यी सम्पूर्ण सामग्रीहरू मार्फत पनि यहाँहरूले आँधीखोला गाउँपालिकालाई बुझ्न र चिन्न सक्नुहुनेछ। मैले सम्पूर्ण महानुभावहरूलाई दियो बनी बल्नु सधैँ बाती बनुला म, आँधीखोला आउँदा जाँदा साथी बनुला म, मखमली गोदावरी बनी फुल्नु हजुरहरू, प्रगतिमा चढाउने पाती बनुला म, आँधीखोला आउँदा जाँदा साथी बनुला म, म शासक होइन म सेवक हो। आँधीखोला आउँदा जाँदा यहाँहरू सबैको साथी बन्ने प्रतिबद्धता सहित फेरि पनि यो नयाँ वर्ष 2082 को पावन अवसरमा हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँ हुनुहुन्थ्यो आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रम यति नै। आजको कार्यक्रमबाट प्रविधि संयोजक मित्र गोविन्द पाठक र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।